सुनको मूल्य लगातार बढ्दै गएको छ। पछिल्ला 3 वर्ष यता सुनको भाउ दिन प्रतिदिन नयाँ उचाइमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा युद्धको त्रास, कमजोर डलर र सुरक्षित लगानीको खोजीले सुनको मूल्य ह्वात्तै बढाएको विश्लेषकहरूको भनाइ छ। नेपालमा यसको प्रत्यक्ष असर देखिएको छ। एकातिर सुनको मूल्य बढ्दो छ भने अर्कोतिर बजारमा माग घट्दो छ।
3 वर्ष अघि प्रतितोला करिब 1,05,000 रुपैयाँमा कारोबार भएको सुन अहिले 2,39,200 नजिक पुगिसकेको छ। विश्वका विभिन्न भागमा जारी युद्ध र भूराजनैतिक अस्थिरताले लगानीकर्तालाई जोखिमयुक्त बजारभन्दा सुरक्षित सम्पत्तितर्फ मोड्दै लगेको छ। अमेरिकी डलर कमजोर हुँदा अन्तर्राष्ट्रिय बजारमा सुनको माग झन बढेको छ।
अमेरिकन सरकारले सटडाउन गरिदिएछ, आज 6 दिन भइसकेको छ सटडाउन भएको। त्यसले गर्दाखेरि झन् अनसर्टेनिटीको स्थिति पैदा भएको छ र आम उपभोक्ता लगायतका इन्भेस्टरहरू जम्मै सुनतिर एकुमुलेसन हुनेमा लागि परेको हुनाले पनि सुनको डिमान्ड ऱ्याम्पेन्टली बढेको छ अन्तर्राष्ट्रिय बजारको स्तरमा। तर त्यसको ठिक विडम्बना हाम्रो आन्तरिक बजारमा हेर्ने हो भनेदेखि सुनको भाउ यति बढ्न गयो कि हामीकहाँ यसको डिमान्ड करिब करिब शून्य स्तरमा झरेको।
विश्वका विभिन्न क्षेत्रमा जारी युद्ध र आर्थिक अनिश्चितताको कारण लगानीकर्ताले सुनलाई सुरक्षित सम्पत्ति मानेका छन्, जसको सीधा असर नेपाल जस्तो आयात निर्भर बजारमा परेको अर्थ विश्लेषक डाक्टर रघुवीर विष्टले बताए।
सुनको जुन सप्लाई कम हुनासाथै माग बढी हुनासाथै त्यसको पनि प्रभाव चाहिँ हामीले यो सुनको मूल्यमा देख्न सक्छौँ। तर यद्यपि अमेरिकाको कुरा गर्दाखेरि $4000 चाहिँ प्रति औंस चाहिँ पुगेको अवस्था छ र जुन चाहिँ यदि प्रतिशतको हिसाबले गर्दाखेरि 53% को हिसाबमा वृद्धि भएको अवस्था छ र त्यो नै रिफ्लेक्सन चाहिँ हामी कहाँ पनि देख्न सक्छौँ।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्कहरूले दैनिक अधिकतम 20 किलो सुन आयात गर्न पाउँछन्, तर बजारमा यसको बिक्री आधा मात्र करिब 10 किलोसम्ममा सीमित भएको व्यवसायीहरूको भनाइ छ। मूल्य वृद्धि भएपछि सामान्य उपभोक्ता गहना किन्ने भन्दा प्रतीक्षा गर्ने मनोवृत्तिमा रहेका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष चाडपर्व नजिकिँदै गर्दा खासै सुनका गरगहनाको व्यापार नभएको व्यापारी बताउँछन्।
सुन चाँदीको अब यो बढ्दो क्रमले चाहिँ व्यापार व्यवसायलाई धेरै नै असर पारेको छ र पहिलाको तुलनामा अहिले चाहिँ ग्राहकहरू त्यति हुनुहुन्न हैन। अब खै कस्तो हुन्छ के हुन्छ, अब व्यापार हेर्दै जाउँ। सुनको भाउ पनि दिनदिनै बढिरहेछ, चाँदीको भाउ पनि बढिरहेछ हैन। अब कस्टमरहरू त मार्केटमा त्यति हुनुहुन्न।
पर्व उत्सवको मौसममा सुनको माग परम्परागत रूपमा बढ्ने गर्छ, तर यो वर्ष मूल्य स्थिर नभएकाले उपभोक्ताले खरिद निर्णय स्थगित गरेका छन्। त्यस विपरीत एउटा यस्तो वर्ग छ जसमा मूल्य लगातार बढ्दो क्रममा भए पनि सुन किन्ने आकर्षण कायमै छ। मूल्य अझै बढ्ने आशंकाले कतिपय उपभोक्ताले अग्रिम रूपमा सुन खरिद गर्न समेत थालेका छन्।
अब यो चिज चाहिँ भनेको एकदम यो विलासी चिज हो सबै चिजहरू। अब यो पैसा हुनेलाई चाहिँ देखाउने, सो अफ गर्ने चिजहरू सबै यिनीहरू। अब मान्छेले पैसा हुनेले चाहिँ किन्छन्, नहुनेले त अब नसक्ने नै भए। सुन होइन, अब लसुन लाने बेला भइसक्यो।
एकदम धेरै सबैभन्दा ठुलो मारमा पर्यो भने चाहिँ मध्यमवर्गीय र निम्नवर्गीय नै पर्यो हो होइन। त्यो भएर अब यसलाई सरकारले चाहिँ एकदम ध्यानमा राखेर यसमा एउटा रिसर्च गरेर के कसरी हुन्छ, यसको रेट चाहिँ नि एज युजल राख्ने, अलि लङ टाइमसम्म बढ्न नदिने, यसको लागि केही न केही नयाँ कदमहरू अब नयाँ सरकार पनि बनाएको छ, अब त्यस्तो केही न केही नयाँ चिज आउला।
नेपालमा भने आयात नीतिबाट मूल्य नियन्त्रण गर्ने प्रयास भइरहेका छन्, तर दीर्घकालमा सुन सुरक्षित लगानीका रूपमा लोकप्रिय रहने विशेषज्ञहरूको अनुमान छ। विशेष गरी नेपालीहरूले विवाहको कार्यक्रम र चाडपर्वहरूमा चाहिँ सुनका गरगहनाको बढी प्रयोग गर्ने गर्दछन्। पछिल्लो समय सुनको भाउ दिन प्रतिदिन बढिरहँदा सबैजनाले आफ्नो क्षमता अनुसार, आफ्नो गक्ष अनुसार सुनका गरगहनाहरू प्रयोग गरौँ। क्यामेरामा सिमसन बराइलीको साथमा शान्ति गहतराज, काठमाडौँ।